कपिलवस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियोमा मैले चाहिँ यो संगठित संस्थाको पदपूर्तिको लागि आयोगले लिने संगठित संस्थाको आपराधिक चौथो तहको लागि जुन पूर्वयोग्यता परीक्षा रहेको छ, यसको चाहिँ सिलेबस अर्थात् पाठ्यक्रमको बारेमा कुरा गर्छु। यो पाठ्यक्रममा चाहिँ कस्तो क्वेसन सोध्छ त्यसको बारेमा चर्चा गर्छु। यसमा चाहिँ 50वटा अब्जेक्टिभ क्वेसन सोधिन्छ दुई दुई नम्बरको, अर्थात् जम्मा 100 अङ्कको चाहिँ यो अब्जेक्टिभ क्वेसनको चाहिँ परीक्षा हुन्छ, जसमा 45 अङ्क ल्याउनु पर्ने नै हुन्छ। 45 अङ्क ल्याएपछि बल्ल चाहिँ संगठित संस्थाको चौथो तहको सेकेन्ड पेपरमा चाहिँ सहभागी हुन सकिन्छ। अब त्यसमा चाहिँ खास गरी चाहिँ सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी कुराहरू सोध्छ। यसमा पनि विभिन्न पाठहरू दिएछ, विभिन्न त्यो पाठहरूबाट कति कति सोध्छ त्यसको बारेमा पनि म यहाँ चर्चा गर्छु। अब यो चाहिँ 45 नम्बर ल्याउनको लागि लगभग 23वटा क्वेसन एकदम मिलेकै हुनुपर्छ र यो फर्स्ट पेपरमा आउने जुन नम्बर हुन्छ त्यो सेकेन्ड पेपरमा जोडिँदैन, एउटा यो पूर्वयोग्यता परीक्षाको रूपमा मात्रै लिइन्छ। यसमा पास गरिसकेपछि बल्ल चाहिँ वर्षभरि खुल्ने यो 100 भन्दा बढी संगठित संस्थाको द्वितीय पेपरको लागि इक्जाम दिन सकिन्छ। त्यसकारण एकदमै इम्पोर्टेन्ट रहेको छ। अब यसको मैले चाहिँ सिलेबसको कुरा गर्दाखेरि यसमा चाहिँ अब 150वटा बहुवैकल्पिक प्रश्न हुन्छ, 2 अङ्कको 100 नम्बरको हुन्छ। यसमा खास गरी सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी सोध्छ, जसमध्ये चाहिँ भूगोल, वातावरण र जनसङ्ख्याबाट 10 अङ्कको सोध्छ, जसमा विश्वको भूगोल, नेपालको भूगोल सम्बन्धी अनि त्यसै गरी पर्यावरण, जैविक विविधता, दिगो विकास जस्ता कुराहरू सोध्छ। त्यसै गरी इतिहास र संस्कृतिबाट 10 अङ्कको सोध्छ, जसमा विश्वका महत्त्वपूर्ण ऐतिहासिक घटना सम्बन्धी सामान्य ज्ञान, नेपालको इतिहास जस्तै किराँतकाल, लिच्छवीकाल, मध्यकाल, आधुनिक इतिहासको बारेमा, त्यसै गरी नेपालको सामाजिक पक्षमा मूल्य मान्यता, धर्म संस्कृतिको बारेमा सोध्छ। त्यसै गरी आर्थिक पक्ष र विकासमा चाहिँ 10 अङ्कको सोध्छ, जसमा नेपालको आर्थिक परिसूचकहरू, नेपालमा कृषि उद्योग व्यापारको बारेमा, नेपालमा योजनाबद्ध विकासको बारेमा सोध्छ र चालु आर्थिक योजनाको बारेमा सोध्छ। त्यसै गरी शासन पद्धति र संविधानबाट चाहिँ 10 अङ्कको सोध्छ, जसमा चाहिँ कानुन, संवैधानिक विकास अनि त्यसै गरी लोकतन्त्र, मानव अधिकार, निर्वाचन, बालिग मताधिकार जस्तासँग सम्बन्धित कुराहरू सोध्छ 10 अङ्कको। यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बाट 10 अङ्कको सोध्छ, जसमा चाहिँ नेपाल, भारत, बेलायत त्यस्ता मुलुकसँगको सम्बन्ध, युएनओको बारेमा, विशिष्टीकरण संस्था र गतिविधिको बारेमा, सार्कको बारेमा, BIMSTEC, ASEAN, EU, WB, IMF, ADB, AIIB र साफ्टा सम्बन्धी सोध्छ। त्यसै गरी चाहिँ विज्ञान, प्रविधि, जनसङ्ख्या र समसामयिक गतिविधिबाट पनि 10 अङ्कको सोध्छ। कार्यालय र सार्वजनिक व्यवस्थापनबाट 10 अङ्कको, व्यवहारिक गणितबाट 10 अङ्कको र सार्वजनिक संस्था सम्बन्धी ज्ञानबाट 20 अङ्कको सोध्छ। यसरी जम्मा चाहिँ 100 अङ्कको सोध्छ, 50वटा क्वेसन हुन्छ, बहुवैकल्पिक दुई दुई अङ्कको हुन्छ, जसमा न्यूनतम 45 अङ्क ल्याउनै पर्छ। पास मार्कको लागि न्यूनतम 45 अङ्क रहेको छ, जसको लागि लगभग 23वटा मिलाउनु पर्छ र यो पास गरिसकेपछि बल्ल चाहिँ अन्य यो संगठित संस्थाको चाहिँ द्वितीय पेपरमा चाहिँ द्वितीय पत्रको लागि एप्लाई गर्न सकिन्छ, नत्र भने गर्न सकिँदैन। त्यसकारण एकदमै इम्पोर्टेन्ट रहेको छ, यो राम्रोसँग तयारी गर्नुहोला। यो तयारी गर्नको लागि अन्य भिडियोको लागि च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.